छ अवस्था बाजे?
खेलकुद पत्रकार मञ्च गण्डकी प्रदेशलाई उहाँले यति राम्रो कन्सेप्टमा खेलाडीहरूलाई हौसला दिनको लागि विगत 8 वर्षदेखि 8औं संस्करणसम्म।
सन्चै आरामै हुनुहुन्छ? ओके। पसिनै पसिना भयो, पसिनै पसिना भएछ के?
चितवनमा भएको अन्तर प्रदेश भलिबलमा सबै प्रदेशलाई पाखा लगाउँदै गण्डकी च्याम्पियन बन्यो। गण्डकीले प्रदेशलाई मात्र होइन विभागीयलाई समेत पछारेर उपाधि जितेका धेरै उदाहरण छन्। गण्डकीलाई भलिबलमा उत्कृष्ट बनाउन भूमिका खेलिरहेका छन् प्रशिक्षक रमेश केसी। अहिले गण्डकीको मुख्य प्रशिक्षकको जिम्मेवारी उनीमा छ। गण्डकीले 2080मा 19वटा प्रतियोगिता खेल्यो। त्यसमा 3वटामा चौथो, 2वटामा तेस्रो रह्यो। अन्य प्रतियोगितामा गण्डकी विजेता र उपविजेता बन्न सफल भयो। सानैदेखि भलिबल खेल्न सुरु गरेका रमेशले 9 वर्ष पश्चिमाञ्चलको कप्तानी गरेका थिए। उनले अहिले पनि भलिबलमा उत्तिकै योगदान दिइरहेका छन्। विजय थापा, रवि केसी, रूपेन्द्र गैरे, सफल विक, हिमाल सुनारी, सरोज बर्देवा, सन्जु विक्रम शाह जस्ता खेलाडी उनकै प्रशिक्षणबाट उत्पादन भएका हुन्।
रिजन प्रजु क्रिकेट। गण्डकी प्रदेशका क्रिकेट प्रशिक्षक।
2080का वर्ष उत्कृष्ट प्रशिक्षकका नोमिनिजहरू।
एउटा खेलाडी सफल हुनको लागि उसको मेहनत जति आवश्यक रहन्छ त्योभन्दा बढ्ता प्रशिक्षकको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ। वर्ष उत्कृष्ट प्रशिक्षकमा नोमिनेसनमा रहनुभएका निरज थापा टेनिस, रमेश केसी भलिबल र रिजन प्रजु क्रिकेट हुनुहुन्छ। म उहाँहरू तिनैजना मनोनयनमा पर्न सफल तिनैजना प्रशिक्षकज्यूहरूलाई अन the stage आमन्त्रण गर्न चाहन्छु।
यो नोमिनिजहरू हुनुहुन्छ निरज थापा, रमेश केसी र रिजन प्रजु। उहाँहरूले थुप्रै स्टुडेन्ट्सहरूलाई उहाँहरूको गन्तव्यमा पुर्याउनको लागि ठुलो भूमिका खेल्नु भएको छ र त्यही भूमिकालाई आज हामीले सम्मान गर्दै वर्ष उत्कृष्ट प्रशिक्षकको अवार्ड यो विधालाई हामीले अवार्ड सेरेमोनीमा।
टेनिसबाट निरज थापा, भलिबलबाट रमेश केसी, क्रिकेटबाट रिजन प्रजु। र यो घोषणा गरिदिनुको लागि म सहारा क्लबका मानार्थ सदस्य महेश गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यसै गरी म महेश गुरुङज्यूको अनुपस्थिति रहेकाले
2080 को वर्ष उत्कृष्ट प्रशिक्षक रमेश केसी।
पोखरा स्पोर्ट्स अवार्ड 2080 वर्ष उत्कृष्ट प्रशिक्षक रमेश केसी भलिबल। र यो अवार्ड सेरेमनीमा म अन स्टेज बोलाउन चाहन्छु तबुधीका सल्लाहकार डाक्टर चन्द्रबहादुर गुरुङज्यूलाई पनि म अन स्टेज आमन्त्रण गर्न चाहन्छु र उहाँहरूलाई माला लगाइदिनुको लागि म सहारा क्लबका मानार्थ सदस्य लोक गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। अवार्ड प्रदान गरिदिनुको लागि नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आनन्दलाल कुर्मी
वर्ष उत्कृष्ट प्रशिक्षक भलिबल विधाबाट रमेश केसी।
र हामी नोमिनीहरूलाई पनि अवार्ड प्रदान गर्दैछौँ। नोमिनेसनमा रहनुभएका क्रिकेटका रिजन प्रजु, त्यसै गरी टेनिसका निरज थापालाई अवार्ड प्रदान गर्दै हुनुहुन्छ। खेलकुद नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका संस्थापक अध्यक्ष रामकृष्ण गेवालीज्यूले यो नोमिनेसनमा रहनुभएका खेलाडीहरूलाई अवार्ड प्रदान गर्दै हुनुहुन्छ।
जय भलिबल, जय गण्डकी।
धेरै धेरै बधाई छ। रमेश केसी भलिबलका प्रशिक्षक हुनुहुन्छ। वर्ष उत्कृष्ट प्रशिक्षक घोषित हुनुभएकोमा यहाँलाई हामी हार्दिक हार्दिक बधाई अनि शुभकामना प्रकट गर्न चाहन्छौँ।
र हाम्रो अवार्ड विनर रमेश केसीज्यूलाई आफ्नो यो विनिङ स्पिच राख्नको लागि पनि मैले छोटोमा अनुरोध गर्न चाहेँ।
आठौँ पोखरा स्पोर्ट्स अवार्डमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू सम्पूर्णमा नमन टक्राउन चाहन्छु। र मलाई भलिबलमा लाग्न प्रेरित गर्नुहुने सम्पूर्णमा धन्यवाद दिँदै भलिबलमा थप जिम्मेवारी महसुस भएको आभास गरेको छु। धन्यवाद पोखरा स्पोर्ट्स अवार्ड।
धेरै धेरै बधाई अनि धेरै धेरै शुभकामना छ। उत्कृष्ट सर्वोत्कृष्ट प्रशिक्षक हुन सफल हुनुभएकोमा रमेश केसी प्रशिक्षकज्यूलाई, भलिबलका प्रशिक्षक हुनुहुन्छ र नोमिनेसनमा रहनुभएकाले प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ। खेलकुद पत्रकार मञ्च गण्डकीका जोड्न चाहन्छु, तमुदी युकेको तर्फबाट स्पोर्ट्स अवार्डको लागि सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। खेलकुद पत्रकार मञ्च गण्डकीको लागि यो सहयोग प्राप्त भएको छ र यो सहयोग हस्तान्तरण, चेक हस्तान्तरण गरिदिनुको लागि तमुदी युकेको तर्फबाट मेजर लक्ष्मीप्रसाद गुरुङज्यूलाई यो चेक हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र चेक ग्रहणको लागि म यस संस्थाका मञ्चका अध्यक्ष दिनानाथ बरालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यसै गरी यस शुभ कार्यमा तमुदी युकेका अन्य सदस्यहरूलाई पनि म अन स्टेज आमन्त्रण गर्न चाहन्छु। तमुदी युकेका अन्य सदस्यहरू पनि यस शुभ घडीमा सामेल हुनको लागि मैले आग्रह गरेँ।
भोज गुरुङ र लोक गुरुङज्यूलाई म अन the stage आमन्त्रण गर्न चाहन्छु। तमुदीका सल्लाहकार भोज गुरुङ, लोक गुरुङ।
यसै गरी सहारा युकेका हुनुहुन्छ सल्लाहकार भोज गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहेँ।
सक्षम छन् भन्ने उदाहरण समेत हो।
खै के हो, गोलो गोलो आउँछ।
यो सम्मान सम्पूर्ण सिङ्गो आधा धरतीको प्रतिनिधित्व गर्ने महिलाहरूको सम्मानको।
नोमिनेसन यस प्रकार।
स्पोर्ट्स अवार्ड 2080 वर्ष उत्कृष्ट खेलाडी पुरुष अर्जुन कुमार क्रिकेट।
अर्जुन कुमारले नेपालको घरेलु क्रिकेट खेल्न थाले।
भलिबल खेलेर बनेका मगर 2056 सालमा पाल्पामा जन्मेका हुन्। 6 वर्ष अघि नवलपुरको जीएम समाजसँग जोडिएपछि गण्डकी प्रदेश भलिबल टिमबाट खेल्न थालेका हुन्। 2080 साल उनको लागि निकै उपलब्धिमूलक रह्यो। चितवनमा भएको अन्तर प्रदेश स्तरीय खेलकुदमा भलिबलतर्फ गण्डकीले स्वर्ण पदक हात पार्यो। हिमाल सर्वोत्कृष्ट खेलाडी चुनिए। यस्तै पोखरामा भएको लामाचोर कप, मुख्यमन्त्री कप झापा र वीरगञ्ज कपमा गण्डकी प्रथम भयो। पोखरामा भएको चौथो टाइगर कपमा गण्डकी प्रदेश दोस्रो बन्दा उनले उत्कृष्ट सर्भरको पुरस्कार हात पारे। कञ्चनपुरमा भएको प्रधानमन्त्री कप र बुटवलमा भएको मणिमुकुन्द कपमा गण्डकी दोस्रो भयो। यस्तै 34औं राष्ट्रिय खेलकुद भलिबल र नवलपुरमा भएको जीएम कपमा तेस्रो बनेको गण्डकी एनबिए कप र बागलुङमा भएको बुकी कपमा चौथो बन्यो। उनले जिल्ला तथा पालिका स्तरीय प्रतियोगिताहरू पनि जितेका छन्।
Ladies and gentlemen, Pokhara Sports Award 2018 सर्वोत्कृष्ट वर्ष पुरुष खेलाडीका nominees Arjun Kumar cricket, Pradeep Khadka tennis, Himal Sunari volleyball. म तिनटै nomineesलाई म on stage आउनको लागि आमन्त्रण गर्न चाहन्छु।
सर्वोत्कृष्ट वर्ष खेलाडी पुरुष अर्जुन कुमार क्रिकेट, प्रदीप खड्का टेनिस र हिमाल सुनारी भलिबल। यहाँहरू तिनैजनालाई धेरै धेरै बधाई अनि धेरै शुभकामना छ नोमिनेसनमा पर्न सफल हुनुभएकोमा। यसपछि यस वर्षको सर्वोत्कृष्ट वर्ष खेलाडी पुरुषतर्फको घोषणा र विजेतालाई अवार्ड प्रदान गरिदिनुको लागि म अन the stage आमन्त्रण गर्न चाहन्छु पोखरा महानगरपालिकाका मेयर आदरणीय स्टेजमा आमन्त्रण गर्न चाहन्छु र पत्रकार मञ्च गण्डकीका अध्यक्ष दिनानाथ बरालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वर्ष खेलाडी पुरुष, सर्वोत्कृष्ट वर्ष खेलाडी पुरुषमा रहनु भएको छ nomination Arjun Kumar cricket, Pradeep Khadka tennis र हिमाल सुनारी भलिबल। यसै गरी Ranjan अधिकारी सल्लाहकार, खेलकुद पत्रकार मञ्चका सल्लाहकार रञ्जन अधिकारीज्यूलाई पनि यो अवार्ड सेरेमनीमा सहभागिताका लागि अनुरोध गर्न चाहन्छु।
Ladies and gentlemen, यसै गरी नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष हुनुहुन्छ ज्ञान बरालज्यू पनि अवार्ड सेरेमनीलाई कोअर्डिनेट गर्दै हुनुहुन्छ।
र यो घोषणा गरिदिनु हुनको लागि म पोखरा महानगरपालिकाका नगरपिता आदरणीय धनराज आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। अर्जुन कुमार, प्रदीप खड्का, हिमाल सुनारी सबै उत्कृष्ट हुनुहुन्छ। त्यो मध्येबाट यो प्रतियोगिताको नियमअनुसार एकजनालाई घोषणा गर्नुपर्ने रहन्छ सर्वोत्कृष्ट वर्ष खेलाडी पुरुषको रूपमा घोषणा गरिदिनुको लागि मेयर साहबज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्जयजी, यो असाध्यै गाह्रो काम हो। हामी तिनैजना उत्कृष्ट हुनुहुन्छ भन्छौँ, उत्तिकै अङ्क ल्याउँदा पनि कहिलेकाहीँ गोला हाल्नुपर्ने पनि अवस्था आउँछ। यो असाध्यै गाह्रो जब हो, यहाँहरूले पनि भन्न सक्नुहोला। धेरै मूल्याङ्कनका विधिहरू पार गरेर यहाँसम्म यो टेम्प्लेट मेरो हातमा आएको छ। को हुनुहुन्छ, जो भए पनि हाम्रै खेलाडी हुनुहुन्छ, जसलाई मैले नाम लिन सकिनँ उहाँहरूले सानो मन नगर्नुहोला। यहाँसम्म आउनु पनि ठुलो सफलता हो। यस वर्षको वर्ष उत्कृष्ट खेलाडी पुरुष हुनुहुन्छ अर्जुन कुमार।
सर्वोत्कृष्ट वर्ष खेलाडी पुरुष
उहाँ क्रिकेटको खेलाडी हुनुहुन्छ।
अर्जुन कुमार क्रिकेट। र यो अवार्ड हस्तान्तरणको लागि म पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो अवार्ड सेरेमोनीमा सहभागिताका लागि महेश गुरुङ सरलाई पनि म अवार्ड सेरेमोनीमा सहभागिताका लागि अनुरोध गर्न चाहन्छु।
बधाई छ है, बधाई बधाई बधाई।
र स्कुलको साथी हस्तान्तरणको लागि योमामा सुनारी